कहिल्यै सोच्नु भएको छ 2026सम्म आइपुग्दा सफल हुनको लागि के एउटा डिग्री मात्र काफी होला? आज हामी ती 10वटा सिपहरूको बारेमा कुरा गर्दैछौँ जसले साँच्चीकै भविष्य बदल्न सक्छ। ल, आज डिग्रीभन्दा माथि उठेर वास्तविक सफलताको लागि के चाहिन्छ, यही कुराको चिरफार गरौँ न त। हामी सबैले देखेको भोगेको कुरा हो यो। हाम्रा कति साथीभाइ दाइदिदीहरू दिनरात नभनी पढ्छन्, राम्रो नम्बर पनि ल्याउँछन्, तर पनि बेरोजगार छन्। हातमा सर्टिफिकेट त छ, तर अवसर छैन। आखिर किन यस्तो भइरहेको छ त? यो प्रश्नले हामी सबैलाई कता कता घोच्छ।
हो, यसले एउटा एकदमै गम्भीर प्रश्न खडा गर्छ। के हाम्रो पढाइले हामीलाई जागिरको लागि तयारै गरिरहेको छैन? मतलब के अब सर्टिफिकेटको जमाना सकिएकै हो त? आउनुहोस्, यो ठूलो प्रश्नको जवाफ आज सँगै खोजौँ।
अर्कोतिर हेरौँ न, विदेश गएका साथीहरूको सुन्छौँ, उनीहरूले कति छिटो प्रगति गरे, पढ्दै कमाउँदै अनुभव लिँदै। के उनीहरूको पढाइ नै फरक हो वा उनीहरूले त्यस्तो केही सिकिरहेका छन् जुन हामीले यहाँ नेपालमा छुटाइरहेका छौँ?
हो, यही कुराले हामीलाई हाम्रो पहिलो खण्डमा ल्याइपुर्याउँछ, द डिग्री प्याराडक्स। यो एउटा यस्तो अनौठो विरोधाभास हो जहाँ हातमा डिग्री त छ तर भविष्यमा अवसर छैन। कति धेरै विद्यार्थीहरू यही चक्रमा फँसेका छन्।
तर खासमा समस्या डिग्रीमा होइन, समस्या हो सिपको अभावमा। आजको बजारले खालि सर्टिफिकेट हेर्दैन, त्यसले त काम गर्न सक्ने क्षमता खोज्छ।
ल, त्यसो भए अब हाम्रो दोस्रो खण्डमा जाउँ र बुझौँ यो डिग्री र सिपमा आखिर के फरक छ त। वास्तविक समस्या अर्थात् सिपको कमीबारे अलि गहिरिएर हेरौँ। यसलाई यसरी बुझौँ न, डिग्री भनेको एउटा चाबी मात्र हो जसले बढीमा अन्तर्वार्ताको ढोकासम्म पुर्याउँछ। तर सिप भनेको त्यो भर्याङ हो जसले सफलताको शिखरमा नै पुर्याउँछ। डिग्रीले त पढाइ सकियो भन्छ, तर सिपले भन्छ म यो काम गर्न सक्छु।
त्यसो भए ती सिपहरू के के हुन् त जसले हामीलाई भविष्यको लागि साँच्चै तयार बनाउँछ? अब लागौँ हाम्रो तेस्रो खण्डतिर, जहाँ हामी हरेक विद्यार्थीलाई चाहिने आधारभूत अर्थात् फाउन्डेसनल सिपहरूको बारेमा कुरा गर्नेछौँ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिप डिजिटल सिप। हामी डिजिटल युगमा छौँ, तर सोच्नुहोस् त आजको दिनमा पनि कति विद्यार्थीहरूलाई एउटा प्रोफेसनल इमेल लेख्न आउँदैन वा एक्सेलमा सामान्य हिसाब गर्न पनि अरूको मद्दत चाहिन्छ। यो अब विकल्प होइन, यो त बाँच्नको लागि अनिवार्य सिप बनिसक्यो।
डिजिटल सिप छ भने अफिसको काम एकदम सजिलो हुन्छ, काम छिटो हुन्छ, अनलाइनबाटै अवसरहरू खोज्न सकिन्छ। तर यो सिप छैन भने जागिर पाउने मुस्किल हुन्छ, आत्मविश्वास घट्छ र सधैँ अरूभन्दा एक कदम पछाडि परिन्छ।
अब दोस्रो सिपमा जाउँ, सञ्चार अर्थात् कम्युनिकेसन। हामीमध्ये धेरैजनासँग ज्ञान त टन्नै हुन्छ, तर जब अन्तर्वार्तामा आफ्नो कुरा राख्ने बेला आउँछ त्यहाँ चुक्छौँ। किनकि ज्ञान हुनु एउटा कुरा हो र त्यो ज्ञानलाई प्रभावकारी तरिकाले प्रस्तुत गर्न सक्नु अर्कै कुरा हो। राम्रो सञ्चार सिपले अन्तर्वार्तामा मात्र होइन, जीवनको हरेक मोडमा अगाडि बढाउँछ, नेतृत्व क्षमता बढाउँछ। तर बोल्न नजान्दा हातमा आएका राम्रा अवसरहरू पनि फुत्किन्छन् र भित्र भएको प्रतिभा भित्रै सीमित रहन्छ।
तेस्रो सिप हो अङ्ग्रेजी भाषा। यसलाई एउटा विषय मात्र नसम्झिनुहोस्, यो त विश्व बजारको चाबी हो। राम्रो कोर्स पढ्नु पर्यो, विदेशी क्लाइन्टसँग काम गर्नु पर्यो वा नयाँ अवसर खोज्नु पर्यो, सबैको ढोका यही भाषाले खोल्छ।
राम्रो अङ्ग्रेजी बोल्न र लेख्न जान्दा विश्वभरिका ज्ञान र अवसरहरूमा सजिलै पहुँच पुग्छ, फ्रिलान्सिङको लागि बाटो खुल्छ। तर भाषा कमजोर भयो भने हामी एउटा सानो पोखरीमा सीमित हुन्छौँ र प्रतिस्पर्धामा सधैँ पछाडि पर्छौँ।
र अब चौथो सिप, जुन 2026को लागि सायद सबैभन्दा महत्त्वपूर्ण छ, एआई टुल्स। जसले च्याटजिपिटी, क्यानभा जस्ता टुल्सहरू चलाउन जान्दैन, ऊ अबको दौडमा पक्कै पछि पर्छ। यो भविष्यको सिप होइन, यो त वर्तमानको आवश्यकता हो।
सोच्नुहोस् न, एआई टुल्स प्रयोग गर्नेले 1 घण्टा लाग्ने काम 10 मिनटमै सक्छ। कामको गुणस्तर पनि बढ्छ, समय पनि बच्छ। जसले यो सिक्दैन ऊ पुरानो तरिकाले घोटिरहन्छ र प्रतिस्पर्धामा पक्कै हार्छ। अब पालो पाँचौं सिपको, फ्रिल्यान्सिङ सिप, जस्तै डिजाइन, कन्टेन्ट राइटिङ वा कोडिङ। यी यस्ता सिपहरू हुन् जसले पढाइकै क्रममा कमाउने र वास्तविक अनुभव हासिल गर्ने मौका दिन्छ।
विदेशमा विद्यार्थीहरू पढ्दै कमाउँछन्, तर हामी किन अझै परिवारबाट पकेट मनी माग्नुपर्ने अवस्थामा छौँ? फ्रिल्यान्सिङले आर्थिक रूपमा मात्र होइन, व्यावसायिक रूपमा पनि आत्मनिर्भर बनाउँछ। अनि पढाइ सकिँदा हातमा डिग्री मात्र होइन, अनुभव पनि हुन्छ।
ल, अब आधारभूत सिपहरूभन्दा एक तह माथि उठेर कुरा गरौँ। हाम्रो चौथो खण्डमा हामी ती सिपहरूको बारेमा कुरा गर्नेछौँ जसले करियरलाई सामान्य गतिमा होइन, रकेटको गतिमा अगाडि बढाउँछ।
छैटौं, वित्तीय साक्षरता। पैसा कमाउनु मात्र ठूलो कुरा होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने जान्नुपर्छ। सातौं, समस्या समाधान। याद राख्नुहोला, कम्पनीलाई डिग्री देखाउने मान्छे होइन, कम्पनीको समस्या समाधान गर्ने मान्छे चाहिएको हो। आठौं, नेटवर्किङ। कहिलेकाहीँ के जानिन्छ भन्ने भन्दा पनि कसलाई चिनिन्छ भन्ने कुराले ठूलो फरक पार्छ। नौ, अनुकूलनशीलता। प्रविधि हरेक दिन बदलिन्छ, जो समयसँगै बदलिँदैन ऊ पछाडि छुट्छ। र दशौं, सबैभन्दा महत्त्वपूर्ण सिप, स्व अध्ययन, अर्थात् आफै सिक्ने बानी। जसले आफै सिक्न सक्छ उसलाई कसैले रोक्न सक्दैन।
यति धेरै कुरा गरिसकेपछि अब हामी हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यहाँ हामीले भोलिको लागि एउटा निर्णय लिनुपर्नेछ।
यहाँ दुईवटा बाटो छन्। एकातिर छ जब रेडी विद्यार्थीको बाटो, जो सिप सिक्छ, प्रोजेक्ट गर्छ, इन्टर्नसिपबाट अनुभव बटुल्छ र पढ्दै कमाउँछ। अनि अर्कोतिर छ डिग्री रेडी विद्यार्थीको बाटो, जो परीक्षा दिन्छ, डिग्री जम्मा गर्छ, तर सिप विकासमा खासै ध्यान दिँदैन।
तर आत्तिनु पर्दैन, किनकि सबैभन्दा राम्रो कुरा के हो भने आज सुरु गर्न पनि ढिला भएको छैन। आज सिकेको एउटा सानो सिपले भोलि हामीलाई भिडबाट अलग उभ्याउनेछ।
अन्तमा एउटा कुरा सधैँ याद राख्नुहोला, यदि आज एउटा सिप सिक्न थाल्यो भने भोलि अवसर खोज्दै हिँड्नु पर्दैन, अवसर आफै खोज्दै आउनेछ। अब निर्णय गर्ने बेला आएको छ, डिग्रीको पछि मात्र दौडिने कि सिप सिकेर आफ्नो भविष्य आफै कोर्ने।